नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्याल। आजको भिडियोमा मैले तपाईहरुलाई 35 लाख भन्दा माथि जुन चाहिँ हेभी प्लान्टहरू छन्, जुन तपाईको पोल्ट्री व्यवसायसँग सम्बन्धित राइस मिल अनि त्यसपछि चक्की आटा लगायतका विभिन्न मेसिनहरू, कन्स्ट्रक्सन सम्बन्धी मेसिनरीहरू, कन्स्ट्रक्सनका ब्याच मिक्सरहरू लगायतका विभिन्न मेसिनहरू गरेर 12वटा हेभी प्लान्टहरूको बारेमा तपाईलाई जानकारी दिनेवाला छु। तपाईहरुको लागि मैले 50,000 देखि 2,50,000, 2,50,000 देखि 6 लाख रुपियाँ, 6 लाखदेखि 14 लाख, 14 लाखदेखि 35 लाखसम्मका मेसिनहरूको भिडियो बनाएर प्रस्तुत गरिसकेको छु। त्यसैगरी आज मैले तपाईहरुको लागि 35 लाखभन्दा माथिको रेन्जमा 1 करोड, 2 करोड, 3 करोड, 5 करोड, 10 करोडसम्मको लगानीमा तपाईले कस्ता कस्ता व्यवसायहरू सञ्चालन गर्न सक्नुहुन्छ, कस्ता कस्ता मेसिनरीहरू खरिद गर्न सक्नुहुन्छ भन्ने बारेमा मैले तपाईहरुलाई जानकारी दिनेवाला छु। यी विभिन्न रेन्जका मेसिनहरूको भिडियो बनाउनुको आशय के हो भने मेरा धेरै दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले मैले मसँग भएको बजेटको रेन्जमा कुन कुन बिजनेस सञ्चालन गर्न सक्ने रहेछु भनेर उहाँहरूलाई त्यति जानकारी भइरहेको हुँदैन। त्यसै कारणले गर्दा उहाँहरूले आफूसँग भएको बजेट अनुसार चाहिँ त्यही रेन्जको भिडियो हेरेर के के मेसिन पाइँदा रहेछन् त्यो जानकारी लिन सक्नुहुन्छ भन्ने लागेर मैले तपाईहरुको लागि यो विषयवस्तु प्रस्तुत गरिरहेको छु। साथै तपाईहरुको लागि हाम्रो यस संस्थाले इन्डियामा जति पनि मेसिनहरू तथा कच्चा पदार्थहरू पाइने गर्दछन्, उक्त मेसिन तथा कच्चा पदार्थहरू हजुरले आफै डिल गर्नुभएको छ, आफै हेर्नुभएको छ र ल्याउनको लागि समस्या छ भने त्यो पनि हामी ल्याइदिन्छौँ। प्लस तपाईले होइन सर तपाईहरु खोजेर ल्याइदिनुहोस्, मलाई यस्तो यस्तो मेसिन चाहियो, यो स्पेसिफिकेसनको मेसिन, यो काम गर्ने मेसिन चाहियो भनेर भन्नुभयो भने पनि हामीहरूले ल्याइदिन्छौँ। तपाईहरुलाई हामीहरूले तपाईले हेरेको ठाउँदेखि होस् अथवा हामी आफै ल्याइदिँदा पनि तपाईको घरमा बसी बसी तपाई समक्ष मेसिन चाहिँ हामीहरूले उपलब्ध गराइदिन्छौँ। त सुरु गरौँ ढिला नगरी आजको विषयवस्तु। पहिलो नम्बरमा छ कन्स्ट्रक्सन इक्विपमेन्टहरू। यदि तपाई कन्स्ट्रक्सन बिजनेससित रिलेटेड हुनुहुन्छ, कन्स्ट्रक्सन बिजनेससँग बिलोङ्स गर्नुहुन्छ, तपाईको लागि कन्स्ट्रक्सनमा आवश्यक पर्ने ब्याच मिक्सरहरू जसले सिमेन्ट, गिट्टी, बालुवालाई मिक्स गरेर रेडी गरिदिन्छ, प्लस त्यही पम्पबाट कहाँनिर फाल्नुपर्ने हो त्यहाँनिरसम्म फालिदिने मेसिनको कम्प्लिट सेट पनि हामीहरू तपाईहरुको लागि उपलब्ध गराइदिन सक्छौँ, जुन 35 लाखभन्दा माथिको रेन्जमा पर्ने गर्दछ। तपाईहरुको लागि बाटो खन्ने बिजनेससँग सम्बन्धित हुनुहुन्छ, तपाईलाई ग्रेडर चाहियो, कम्प्याक्टर चाहियो, रोलर चाहियो, साथै तपाईहरुको लागि लिफ्टहरू चाहिए, विन्चहरू चाहिए, चेन पुलीहरू चाहिए भने पनि कन्स्ट्रक्सनसँग रिलेटेड जति पनि मेसिनहरू छन् ती मेसिनहरू हामीले तपाईको लागि उपलब्ध गराइदिने गर्दछौँ। ब्याच मिक्सर, CRM अनि त्यसपछि कङ्क्रिट पम्प त मेसिनहरू पनि हामीहरूले तपाईको लागि उपलब्ध गराइदिने गर्दछौँ। यी मेसिनहरूको मूल्य 35 लाख नेपाली भन्दा माथि जाने गर्दछ। दोस्रो नम्बरमा छ क्रसर प्लान्ट। अब क्रसर प्लान्ट पनि कति टन प्रति घण्टा तपाईले उत्पादन गर्ने हो त्यही अनुसारका क्षमता हुन्छन् र त्यही अनुसार मूल्य निर्धारण हुने गर्छ। सामान्यतया अलिक कम क्यापासिटीको तपाईले यदि क्रसर प्लान्ट लिन खोज्नु भएको छ भने 35 लाखभन्दा तलको रेन्जमा आउँछ र यदि तपाईले 30 टन प्रति घण्टा, 40 टन, 100 टन, 200 टन, 500 टन, 1000 टन क्यापासिटीको क्रसर प्लान्ट इन्स्टलेसन गर्ने सोच राखिराख्नु भएको छ भने यो प्लान्टहरू पनि 35 लाख रुपियाँभन्दा माथिको रेन्जमा जाने गर्दछन्। यहाँ 35 लाखको कुरा भनिराखेको छैन, कतिपय दर्शक महानुभावहरूले 35 लाख नै रहेछ भन्ने बुझ्नुहुन्छ। अब यी क्रसर प्लान्टहरूमा तपाईलाई चाहिँ स्पेसिफिकेसन के के चाहियो, अतिरिक्त के के वस्तुहरू चाहिन्छन्, ती कुराहरूले गर्दा पनि यिनीहरूको प्राइस चाहिँ थपिँदै जान्छ। जे होस् तपाईले 35 लाखभन्दा माथिको रेन्जमा यी क्रसर प्लान्टहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। तेस्रो नम्बरमा छ cattle feed, poultry feed, fish feed, pig feed. यदि तपाई पोल्ट्री फिड लगायतका यिनीहरू जनावरहरूको लागि दाना उत्पादन गर्ने बिजनेस सञ्चालन गर्ने सोच गर्नुभएको छ भने पनि ठुला प्लान्टको कुरा गर्दैछु मैले है, हेभी प्लान्टहरूको मूल्य 35 लाखभन्दा माथि 1, 2 करोड, 3 करोड, 5 करोड, 10 करोडसम्म पर्न जान्छ। र सामान्य लेभलमा चाहिँ कम क्यापासिटीको प्रति घन्टा चाहिँ 200-300 क्यापासिटीको चाहिँ दाना उत्पादन गर्ने प्लान्ट इन्स्टलेसन गर्न खोज्नु भएको छ भने त्यो तलकै रेन्जमा प्राप्त गर्न सक्नुहुन्छ। यो दाना बनाउने मेसिनहरू तपाईँले 6 लाखदेखि 14 लाखको रेन्ज, 14 लाखदेखि चाहिँ तपाईँको 35 लाखको रेन्ज अनि 35 लाखभन्दा माथिको रेन्जमा प्राप्त गर्न सक्नुहुन्छ। अर्को नम्बरमा छ तपाईँको राइस मिल। अब यो राइस मिल पनि तपाईँको 6 लाखदेखि 14 लाखको रेन्जमा, 50,000 देखि 2,50,000 को रेन्जमा अनि 14 लाखदेखि 35 लाखको रेन्जमा, 35 लाखदेखि चाहिँ तपाईँको माथिको रेन्जमा प्राप्त गर्न सक्नुहुन्छ। यसमा केले चाहिँ यिनीहरूको मूल्य निर्धारण गर्ने हो, केले चाहिँ असर गर्ने हो भन्दाखेरि चाहिँ यिनीहरूको क्यापासिटीले प्रति घण्टा कति उत्पादन गर्ने क्षमताको मेसिनहरू हो त्यसले चाहिँ यिनीहरूको प्राइस निर्धारण गर्ने गर्दछ। दर्शक महानुभावहरू, यो त भयो राइस मिल प्लान्टको बारेमा। अब तपाईलाई चाहिँ यो राइस मिलमा पोलिसिङवाला राइस मिल चाहिने हो, नन पोलिसिङवाला चाहिने हो, स्टिम राइस मिल चाहिने हो कि अब त्यसमा चाहिँ अटोमेटिक बोरी प्याकेजिङ गर्ने मेकानिजम चाहिने हो कि हैन, अनि त्यो डिस्टोनर चाहिने हो कि डिउस्कर चाहिने हो, के के चाहिने हो त्यही अनुसार यिनीहरूको मूल्य चाहिँ बढ्दै गइरहेको हुन्छ। अब यसै गरी अर्को नम्बरमा छ तपाईँको चक्की आटा प्लान्ट। यदि तपाईँले चक्की आटा प्लान्ट सञ्चालन ल्याउन खोज्नुभएको छ, सानो रेन्जमा सञ्चालन गर्न खोज्नुभएको छ भने 50,000 देखि 2,50,000 को रेन्जमा पनि तपाईँले यसलाई चाहिँ सञ्चालनमा ल्याउन सक्नुहुन्छ। अनि 6 लाखदेखि 12 लाख, अनि त्यसपछि चाहिँ तपाईँको 14 लाखदेखि 35 लाख र 35 लाखको रेन्जभन्दा पनि माथिको रेन्जमा पनि तपाईँले यो बिजनेसलाई सञ्चालन गर्न सक्नुहुन्छ। अब यसमा स्पेसिफिकेसन के के चाहिन्छन् तपाईँलाई, प्रति घण्टा कति चाहिँ आटा उत्पादन गर्ने हो, यी कुराहरूले चाहिँ यसको मूल्य निर्धारण गर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि तपाईँले आफ्नो बजेट अनुसार यदि बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ भने मेरो च्यानलमा हरेक बजेटलाई टार्गेट गरेर के के मेसिन चाहिँ हामीहरूले सञ्चालनमा ल्याउन सकिन्छ, जुन नेपालमा अति प्रभावकारी र अति उपयोगी मेसिनहरू छन्, तिनीहरूको बारेमा मैले भिडियो बनाइसकेको छु। तपाईहरुको लागि मेरो मेहनत पक्कै पनि खेर जाने छैन, तपाईहरुको लागि पनि यी भिडियोहरू उपयोगी हुनेछन्। त्यसै कारणले मेरो च्यानलमा गएर तपाईले यी भिडियोहरू हेर्नुहोला र आगामी दिनहरूमा पनि मेसिन सम्बन्धी, बिजनेस सम्बन्धी यस्तै भिडियो प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। अब अर्को नम्बरमा छ वाटर प्लान्ट। अब यो वाटर प्लान्टको मूल्य निर्धारण चाहिँ तपाईको खासमा तपाईले कहाँनिरको वाटरलाई चाहिँ प्रोसेसिङ गरेर पानी उत्पादन गर्ने हो, त्यहाँनिरको चाहिँ ल्याब टेस्टको रिपोर्ट अनुसार चाहिँ यसको मूल्य निर्धारण हुने गर्दछ। यो त भइहाल्यो, तपाईले 14 लाखदेखि 35 लाख भित्रको रेन्जको क्याटेगोरीमा चाहिँ यो पर्ने गर्दछ। प्लस अब यसमा तपाईले आफै बोतल बनाउने हो, आफै चाहिँ बिर्को बनाउने हो पानीको बोतलको, अनि त्यसपछि चाहिँ तपाईको आफै ऱ्यापिङ गर्ने हो, अनि आफै चाहिँ बोतलको क्यापिङ गर्ने लगायतका तपाईको प्रति घण्टा कति लिटर पानी उत्पादन गर्ने त्यो क्यापासिटी अनुसार चाहिँ यसको मूल्य निर्धारण हुने गर्दछ। यो तपाईँको 14 लाखदेखि 35 लाख भित्रको रेन्जको क्याटेगोरीमा पनि पर्ने गर्छ र 35 लाखभन्दा माथिको क्याटेगोरीमा पनि पर्ने गर्दछ। यी त थिए एकदमै हेभी प्लान्टहरू। यस्ता प्लान्टहरू धेरै छन्, तर मैले नेपालको लागि अति उपयोगी चाहिँ प्लान्टहरूको बारेमा अहिले तपाईहरुलाई जानकारी दिइरहेको छु। र तपाईहरुलाई इन्डियामा भन्ने अन्य जुनसुकै मेसिनहरू, तपाईलाई मसला प्लान्ट चाहिन्छ कि तपाईको लागि चाहिँ चक्की आटा प्लान्ट चाहिन्छ, राइस मिल चाहिन्छ, क्याटल फिडरको मैले कुरा गरिसकेँ, तपाईहरुको लागि बिजुलीको तार बनाउने, तार जालीहरू बनाउनेदेखि लिएर हामीहरूसँग चाहिँ लगभग 160 भन्दा बेसी मेसिनहरू सप्लाई गर्न सक्ने लिस्टहरू छ। तपाईहरु हाम्रो व्हाट्सएप नम्बर जुन तल दिइरहेको छ 9847820855 काठमाडौँ अनि बुटोलको 9847346071, दुईवटै नम्बरमा व्हाट्सएप छ। त्यो नम्बरमा जोडिएर सर मलाई यो मेसिनको डिटेल जानकारी चाहियो भनेर तपाईहरुले भन्नुभयो भने हामीहरूले तुरुन्त तपाईलाई चाहिँ मेसिनहरूको कोटेसन उपलब्ध गराउनेछौँ। हामीहरूले मेसिनहरू आयात गर्दा भन्सार कति लाग्यो, गाडी भाडा कति लाग्यो, लगायत कहाँनिर कति खर्च भयो जेन्युन तरिकाले तपाईहरुलाई देखाएर काम गरे बापत एउटा स्पेसिफिक सर्भिस चार्ज लिएर तपाईहरुको लागि सेवा प्रवाह गर्ने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोलाई मैले यहीँनिर बिट मार्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै विषयवस्तु प्राप्त गर्न चाहनुहुन्छ र हाम्रो विषयवस्तु मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनको लागि नबिर्सनुहोला, साथै साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिन नबिर्सनुहोला। आगामी दिनहरूमा यस्तै उपयोगी विषयवस्तु लिएर तपाईहरुमा आज उपस्थित हुनेछु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि दशौँला जोडेर नमस्ते। म नरेश अर्यालको।